साथीहरू, आज हामी जुन देशको बारेमा जानकारी लिँदैछौँ त्यो देश संसारभरिकै एक अलग पहिचान बनाउन सफल एक अद्वितीय देश हो। बाहिरी संसारको लागि यो देश एक रहस्यले भरिपूर्ण देश हो। हो साथीहरू, हामी कुरा गर्दैछौँ भुटानको, एउटा यस्तो देश जहाँका मानिस धर्म र संस्कृतिलाई आफ्नो देश जत्तिकै माया गर्दछन्। भुटानको प्राकृतिक सौन्दर्यताले त जो कोहीको मन पनि लोभ्याइहाल्छ। भूगोलले यो देश सानो भए पनि यहाँका मानिसहरू निकै नै दिलदार हुने गर्दछन्। यहाँको जनसङ्ख्या 2022 को डेटा अनुसार जम्मा
7,82,000 रहेको छ।
देश सानो भए पनि इतिहासमा कहिले पनि यो देश कसैको गुलाम बनेन। साथीहरू, संसारका सुखी र खुसी मानिसहरूको तुलनामा भुटान अग्र स्थानमा आउँदछ। यहाँ विकास र समृद्धिको अर्थ खुसीसँग जोडिएको हुन्छ। उसो त भुटान संसारको गरिब देशमा गनिने गर्दछ, तर पनि यहाँका मानिस खुसी जीवन बिताइरहेका छन्। यो एउटा यस्तो देश हो जहाँ भिखारी भएको पाइँदैन, न यहाँ मानिसहरू घरबारविहीन नै हुँदछन्। यहाँका मानिसहरू टिभी, इन्टरनेटको कुनै प्रभाव गर्दैनन्, किनकि यहाँका मानिस सादा जीवन जिउनमा विश्वास राख्दछन्। भुटानको एकतर्फ चीन छ भने अर्कोतर्फ भारत। हिमालयको काखमा बसेको भुटानको राजधानी थिम्पू हो। साथीहरू, यहाँको कुल जनसङ्ख्याको 76% बुद्धिस्ट धर्मावलम्बी छन् भने बाँकी 24% हिन्दूहरू छन्। चारैतिर पहाडले घेरेको भुटान प्रकृतिको अनुपम वरदान हो। यहाँ तपाईँ आउनुभयो भने संसारभरिकै फरक अनुभव बटुल्न सक्नुहुन्छ। यहाँका मानिसहरू निकै नै क्रिएटिभ मानिस मानिन्छन्। यहाँको वास्तुकलाले जो कोहीको मन पनि लोभ्याउन सक्छ। पहाडको काखमा बनेको मन्दिरदेखि गुम्बाले कसको मन प्रफुल्लित नबनाउला र? यदि तपाईँ घुम्नको शौखिन हुनुहुन्छ भने जीवनमा एकपटक आउनै पर्ने ठाउँ हो भुटान। साथीहरू, भुटानका मानिसहरू रुख बिरुवा एकदमै मन पराउँछन्। यहाँका मानिस वातावरण रक्षाको लागि सधैँ लागि पर्दछन्। रुख लगाउनु निकै नै गर्वको विषय मानिन्छ यहाँ। साल 2015मा भुटानले एक घन्टामा 50,000 बिरुवा लगाएर गिनिस वर्ल्ड रेकर्ड बनाएको थियो। यति मात्र होइन, भुटानको जनताले राजा रानीको प्रथम पुत्र लाभको बेला पुरै देशमा 1,08,000 बिरुवा लगाएर खुसियाली मनाएको थियो। साथीहरू, साँच्चीकै पनि खुसियाली मनाउनको लागि योभन्दा राम्रो उपाय के हुन सक्ला र? हामीले पनि भुटानबाट केही सिक्न जरुरी देखिन्छ। साथीहरू, भुटानको 70% जमिन जङ्गलले घेरिएको छ। त्यसैले यो देशमा हराभरा र प्राकृतिक वातावरण निकै नै रमणीय देख्न सकिन्छ। साथीहरू, भुटानमा प्लास्टिकको प्रतिबन्ध सन् 1999 देखि भएको थियो। यहाँ धुम्रपान गर्नु पनि गैर कानुनी मानिन्छ। आफ्नो संस्कृति बचाउन भुटान सदियौँदेखि विश्व सामु बन्द जस्तै थियो। 1970मा मात्र पहिलो पटक कुनै विदेशीलाई यहाँ आउन इजाजत दिएको थियो। सुन्दर प्राकृतिक सम्पदासँगै विविधताले भरिएको भुटान पर्यटकको लागि भने निकै नै महँगो देश मानिन्छ। भुटान सरकारले पर्यटकको सङ्ख्या सीमित राख्न र दक्षिण एसियाभन्दा बाहिरबाट आउने पर्यटकलाई $250 प्रतिदिनको हिसाबले पैसा असुल्ने गर्दछ। साथीहरू, भुटानमा यदि तपाईँ कोही व्यक्तिसँग गफ गर्दै हुनुहुन्छ भने तपाईँ छिट्टै नै त्यो व्यक्तिसँग प्रभावित हुनुहुनेछ, किनकि यहाँका मानिस एकदमै फ्रेन्डली नेचरका हुन्छन् र विदेशीलाई अतिथि देव भवको हिसाबले हेर्ने गर्दछन्। साथीहरू, भुटान देशको नाम भुटान होइन भन्दा तपाईँ अचम्म मान्न सक्नुहुन्छ। हो साथीहरू, केवल इङ्ग्लिसमा भुटान भनिएको हो। यो देशको स्थानीय नाम हो ड्रक्यू, जसको अर्थ हुन्छ ड्र्यागनको देश। भुटान विश्वको अद्भुत देशको नामले परिचित छ। भुटानलाई अद्भुत र अद्वितीय यहाँको नमासिएको संस्कृतिले बनाएको छ। यहाँका मानिसहरूले जोगाएको परम्परा र संस्कृतिले नै भुटानको परिचय बनेको छ। के तपाईँले कुनै ट्राफिक पुलिसले परम्परागत नृत्यद्वारा ट्राफिक व्यवस्थापन गरेको देख्नुभएको छ? सायद देख्नु भएको छैन होला। भुटानको राजधानी थिम्पूमा कहीँ पनि ट्राफिक लाइट देख्न सक्नु हुँदैन। यसको बावजुद यहाँ ट्राफिक व्यवस्थित रूपमा सुचारू भइरहेको हुन्छ। जब पुरै जनता समझदार छन् तब किन चाहियो त ट्राफिक लाइट साथीहरू? कि कसो थाहा छैन नेपालमा कहिले देख्न सकिन्छ यस्तो। भुटान देशमा सबै नागरिकको जन्मदिन समान रूपमा हेर्ने गरिन्छ र हरेक नयाँ वर्षमा सबैजना आफ्नो जन्मदिवस मनाउने गर्दछन्।
वास्तवमा यहाँ कसैलाई प्रवाह छैन वास्तविक उमेर र जन्मतिथि। साथीहरू, तपाईलाई थाहा नै छ भुटान बुद्ध धर्मावलम्बीको देश भनेर। यहाँ भगवान बुद्धको पूजा गरिन्छ र बुद्धले देखाएको बाटोमा हिँड्ने गरिन्छ। यहाँका मानिसहरू निकै नै शान्त स्वभावका मानिन्छन्। लडाईँ झगडाको यहाँ कुनै संस्कार छैन। यहाँहरूलाई यो पनि भन्न चाहन्छु कि भुटानका मानिसहरू नाच्नको एकदमै शौखिन छन्। यहाँ हरेक प्रकारको पर्वमा नाचगान गरी धुमधाम मनाउने प्रचलन छ। यहाँको स्थानीय नाच हेर्न लाखौं पर्यटक यहाँ आउने गरेका छन्। यहाँको चाम डान्स निकै नै लोकप्रिय हुने गर्दछ। त्यसैले त भुटानको विविधताले विश्व जगतमा यो देशको प्रचार भइरहेको छ र वर्षेनी लाखौं पर्यटक यहाँ आउने गर्दछन्। साथीहरू, प्राकृतिक सुन्दरतासँगै भुटान स्वादिष्ट खानाको लागि पनि फेमस छ। साथीहरू, तपाईलाई अचम्म लाग्न सक्छ भुटान देशको आफ्नो कुनै सेना छैन। यो देशमा भारतीय सेनाले सुरक्षा दिँदै आएको छ। यसको मतलब भारतको सुरक्षा छाताभित्र भुटान पर्दछ। यहाँ स्वास्थ्य र शिक्षा फ्री छ। यो देशमा एकभन्दा बढी बिहे गर्न कानुनी छुट छ। यहाँका महिला निकै नै अगाडि छन्। यहाँ महिला मुखिया हुन्छन् भने महिलाले नै व्यवसाय सम्हालेर बसेका हुन्छन्। साथीहरू, भुटानको अर्को महत्त्वपूर्ण चिज जसले गर्दा पर्यटन प्रवर्धनमा ठूलो टेवा पुगेको छ त्यो हो यहाँको खानपान। यहाँको लोकप्रिय डिस हो इमा डाट्सी। भुटानभरि लोकप्रिय यो डिस विश्व बजारमा पनि चर्चित छ। साथीहरू, यदि तपाईँ एडभेन्चरको शौखिन हुनुहुन्छ, ट्रेकिङ गर्न चाहनुहुन्छ भने भुटान एकदमै राम्रो गन्तव्य बन्न सक्छ। भुटानमा ट्रेकिङ गर्नुको आफ्नै मजा छ। यहाँको हिमालय पहाडमा ट्रेकिङ गर्न कुनै एडभेन्चरभन्दा कम हुँदैन। यदि तपाईँ ट्रेकिङको मजा लिन चाहनुहुन्छ भने अप्रेल अथवा अक्टोबरको महिना उत्कृष्ट हुन सक्छ। र अन्तिममा साथीहरू, यो कुरा भन्दा दुःख लाग्छ कि कुनै समय लाखौँ नेपाली भाषीलाई लखेटिएको थियो भुटानबाट। साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? भिडियो हेरिसकेपछि आफ्नो महत्त्वपूर्ण प्रतिक्रिया दिन अवश्य नभुल्नुहोला। धेरै धेरै धन्यवाद।